अब यो सबै तपाईँले अहिले भइरहेको गतिविधिको बारेमा जो कुराकानी गर्नुभएको छ, कम्युनिस्टहरूका बिचमा एकता हुनुपर्छ अनि त्यसपछि सबै बलियो हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने सैद्धान्तिक कुरा त छँदैछ, सधैँ आएकै छ। तर तपाईँले भनेको अहिले हिजो एउटा कार्यक्रममा चाहिँ पूर्व राष्ट्रपति सम्मान्यज्यूले जसरी विषयवस्तु राख्नु भएको छ र त्यसले चाहिँ अब वाम एकता भइहाल्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ लागिरहेको छैन।
तर उहाँ राजनीतिमा हाम फाल्नुभन्दा अगाडि चाहिँ चीन भ्रमण लगायत उहाँको चाहिँ त्यहाँका उच्चस्तरीय नेताहरूसँगको भेटघाट र त्यहाँ फर्किसकेपछि चाहिँ हिजो उहाँको यो कदम र सबै चिज छोडेर राजनीतिमा उहाँ सक्रिय हुनु र फेरि एउटा हिसाबले जो चाहिँ राजनीतिक दलहरू छन्, कम्युनिस्ट धारका दलहरू छन्, उनीहरू चाहिँ ध्रुवीकरण भएको अवस्थामा एक ठाउँमा आउन सक्ने सम्भावना चाहिँ कतिको छ?
मैले फेरि पनि अघि जुन विषयवस्तु राखेँ नि त्योभन्दा थप व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
उहाँको राजनीतिमा आगमनलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब यस्तो छ, सम्मानीय पदमा पुगिसकेको सबभन्दा हाम्रो देशको सबभन्दा माथि गइरहेको व्यक्तिको त्यो उहाँको आफ्नो चाहना हो। संविधानले कहीँ रोके जस्तो चाहिँ लाग्दैन, त्यो उहाँको आफ्नै निर्णय हो जस्तो लाग्छ मलाई।
हस्।